कोसेर पुसै गाएर माथि गर्ने त्यो यसै खाइएन नगाउने भत्तै भन्दैन म।
अलि
ए हानेर म त घाँटीबाट दिन्छु न हाँकेर क्यान्ने अब।
कन्चटमा हान्नु पर्यो अलि। यो चाहिँ खसी, यो बाजेको जग्गा
बाजेले बाजेहरूको जग्गा सबै गोच्छम हो, घामले गोच्छम।
हो।
मेरो जग्गा ऊ त्यति हट्ने
सबैजनालाई दर्शन नमस्ते। आज चाहिँ म गाउँमा आएको छु। गाउँमा पनि भन्नाले विमलाको पछाडि देख्नुभयो यो घर चाहिँ विमलाको घर। यसो यता विमलाको बुवा हुनुहुन्छ, यता चाहिँ विमलाको मम्मी गाउँ काटाइ हुँदैछ। घरमा आएर मान्छे नभए चाहिँ यस्तो अलिअलि भएको थियो, यही पनि अब टियु काट्दै हुनु रहेछ। सो विमलाको बुवा चाहिँ अहिले घरमा आएर एकदम सबै कामहरू हुने प्रक्रियाहरू छ। अहिले चाहिँ बाख्रा साख्रा पनि किनिसक्नु भएछ र आज हामी घरमा गएर कुरा गर्नेछौँ। आन्टी पनि यहाँ हुनुहुन्छ।
बनाइदियो।
गाउँ त आन्टी सुन्नु भएन, आन्टीले बोलाएको सुन्नु भएन। मैले अङ्कलसँग आज हामी विशेष कुराकानी गर्छौँ घरमा आएर। अङ्कल चाहिँ घरमा आएर धेरै परिवर्तन गरिसक्नुभयो। त्यहाँ माथिबाट जोतेर मकैहरू लाएर यहाँ पनि के लाउनु भयो अङ्कल यसमा?
यसमा सब्जी खेती गऱ्यो भने बोडी लगाएको छु, त्यो उम्रिरहेको छ, हेर्नुहोस् है, अब सानो सानो छ।
उम्रिएछ है, बुढीहरू पनि उम्रिसके, यत्रो यत्रो उम्रिसके। अब तरकारीहरू टक्क जेठ वैशाखको घरमै आफ्नै घरको तरकारीहरू खानुहुन्छ अङ्कलहरूले चाहिँ।
अनि लगाएको छु, भाँटा लगाएको छु, भेन्डा लगाएको छु।
अनि त्यस्तो छ। अब विशेष अब हामी घरमा गएर अङ्कलसँग कुरा गर्छौँ। विमला बहिनी कहाँ गएछ त?
विमला बहिनी माथि खेल्न गएको छन् कि।
त्यो घरमा बस्दैन, आजभोलि मातिसक्यो। अहिले चाहिँ ए अङ्कलले बाख्रा साख्रा किनेर पनि बाख्रा आमा खसी त खतरा रहेछ त। सो त्यो भएर यता चाहिँ के भन्नु अब। हेलो, यो चाहिँ विमला बहिनीको दिदी है। एउटा विमला जस्तै अनुहार छ कि र कालीको च्याउडी छ।
होइन, मलाई नदेखाउने हो त नि।
सबैलाई नमस्कार। आज चाहिँ म विमला बहिनीको घरमा गाउँमा भनौँ न, हाम्रो अगाडि पछाडि घर छ र आज चाहिँ घरमा आएको बेला यसो विमला बहिनीलाई पनि भेटौँ न त भनेर आइरहेको। विमला बहिनी चाहिँ घरमा रहन्छ, कता खेल्न गइरहेछ साथीहरूसँग। र अहिले चाहिँ अङ्कलले घरमा आएपछि के के कुरा गर्नुभयो त त्यो पछि भन्ने कुरा पनि हामी सोध्दैछौँ। आज अङ्कलले भन्नुहुन्छ त्यहाँपछि के के गर्नुभयो। म अङ्कललाई पनि सोध्छु ल कस्तो लागिरहेछ घरमा आइसकेपछि चाहिँ?
अब घरमा आए ठिकै लागिरहेछ मलाई अहिलेसम्मलाई होइन, राम्रै छ भनौँ। अब आफ्नो जोतखोन गरिरहेको छु, थोकै भएको बारीहरूलाई पनि अलिकति सदुपयोग गरौँ होइन।
त्यो लाग्दैन, जाउँ कि छिटो।
अब यस्तै त कुराहरू परिरहेपछि आफूले भएपछि बनाइ खान सकियो, घरमा नभएको चिज उब्जना गर्न सकियो भएको भनेर अब खोइ अब त्यसको लागि अब
अनि बाख्रा साख्रा पनि किन्नुभयो?
बाख्रा किने, अब बाख्रा किने फेरि पनि किन्नुला भन्ने दौड गरिरहेको छु के अरे, आँटो छैन, दौड गरिरहेको छु। अनि तिनवटा किनेको छु।
कतिवटा किन्नुभयो? तिनवटा किन्नुभएछ।
तिमीले मेरो ढुङ्गा पकाइदेऊ।
ल आइज सर, यसरी गएर हामी बाख्रा पनि हेरौँ। बाख्रा पनि आउनुहोस्, बाख्रा पनि देखाउँछ हामीहरू।
हामी पनि बाख्रा देखाउँछौँ टक्क लागेर।
बोतो पनि आइज न।
म यस्तो ढुक्रा।
हो, यो चाहिँ बाख्रा एउटा, दुईवटा, तिनवटा, तिनवटालाई मिलाएर कतिमा किन्नुभयो अरे?
यो बाख्रा, यो तिनवटा बाख्रा छन्। यो कति पऱ्यो अरे छोरी?
कति पऱ्यो अरे?
26,500।
26,500 कि 28,000?
28,000, 28,500।
28,500 भनेपछि यो बिहाउने छ कि बिहायो?
यो अब ब्याउने छ भनेर दिएको गराकले अब खोइ झुक्किएर अब त्यही भयो त्यो ब्याउने छ।
यो चाहिँ खसी।
ल ल ल
ओ रोक न रोक, यो पनि बिहाउनु रहेछ त नि।
यो ब्याउने छ।
भनेपछि बिहाउने बाख्रा किन्नु भएछ तिनवटा। अब बिस्तारै अरू पनि किन्ने होला नि त।
अनि बिस्तारै किनौँला भनेको तर खोइ अब
अनि यहाँ चाहिँ तरकारीहरू लगाउनु भएछ।
यो तरकारी लगायो, त्यो थोरै मुसुरो रहेछ होइन, त्यो मुसुरो रहेछ, त्यसलाई उखालियो।
यता देखा कि त उता नदेखा।
अब यो तरकारी लगा
पानी पनि गचक्क चार्नु भएछ।
चारेको छ, यसमा बोडीसोडी लगाएको छु।
अब अहिले चाहिँ अब गहुँ चाहिँ राम्रोसँग लगाउन पाउनु भएन, गहुँ चाहिँ खासै रहेन, गहुँ भएन अहिले। अब किन्नै पर्ने अवस्था भएछ, नत्र घरमा भए चाहिँ राम्रो बनाउनु हुँदो रहेछ। यता चाहिँ अन्टी टक्क गहुँ काट्दै हुनुहुन्छ।
अब लुडियाले
यता तलतिर पनि जोतेर सबै सकिसक्नु भयो, जोतेर खनेर।
मकै लगाएको छु मैले हल्का फुल्का
जे जस्तो भयो नि मान्छे घरमा भयो, क्यामेरा छेक्यो क्या हातले। जे जस्तो भए पनि मान्छे घरमा भए जस्तो नभए हुँदैन क्या। अनि यहाँ चाहिँ के लगाउनु पऱ्यो? बोडी होइन, बोडी।
बोडी,
त्यहाँ चाहिँ मकै उम्रिसक्यो।
मकै उम्रेको।
अनि यस्तो राम्रो भइरहेछ, जे होस् राम्रो भइरहेछ। अनि तलतिर पनि अब विमला त्यो देखिने चाहिँ हाम्रो घर हो, यताको चाहिँ हाम्रो गाउँ। जाउँ न अन्टीसँग केही कुरा सोधौँला। Let's go, let's go. गाउँ चाहिँ खासै भएन अहिलेचोटि।
यो चाहिँ छैन, गाउँको खेती राम्रो छैन भनौँ न, राम्रो छडाइ भए त हुन्थ्यो।
गाउँ भएनन् कि गाउँ चाहिँ यस्तो यस्तो भयो अहिले चाहिँ। छन् त अब चुइसा भयो क्या, अहिले टुइका टुइका भयो म जस्तै हुन त भयो तर के भयो भन्ने भयो। अन्टी चाहिँ अनि के भइरहेछ, ठिक छ? अन्टीलाई चाहिँ के भने भन्नु, गाउँ चाहिँ अलिक भएन क्या।
गाउँ पनि छैन यतै यतै के खाने पनि पेटमा के हाल्ने हुन्, खाना पुग्दैन,
यही गाउँले खान पुग्छ?
कहाँ पुग्ने यति हो खानु पनि। यो जग्गा पनि मेरो होइन, यो बाजेको बुढा भएर छोडे जग्गा, मेरो जग्गा यो बाटो तल्थि त्यति हो।
कसको? त्यहाँबाट तलतिर मात्र तपाईँको?
यो हर्ने बाटो उयो जग्गा चुरापानी म पहिला इन्डियाबाट आएला केटाकेटी, पछि पछि त बसेर बाजेर बाइदा बाइदा पनि चाहेर रुएर रुएर जग्गा छैन, छुट्याउन भने बाजेले जग्गा छैन, केही खाना दिन्न लाउन दिन्न, जा खाए नै जा भने बाजेले भने रुएँ म।
अलि यता आउनु त।
पछि पछि क्यारी पाल्ले के खुवाउने क्यार्ने, म भाइ आउँछु लिएर अगाठा भाइ आउँछु भने अङ्कललाई नजा, म कहाँबाट पैसा माग्छु ल्याउँछु खुवाउँछु तँलाई पाल्छु भने यिनले। पछि अब जग्गा अब चोरापानी अब यो जग्गा पनि सबै मेरो हो, त्यो जग्गा तलतिर उदियो, हामी बुढाबुढी पर जानु सक्दैनौँ हामी, त्यो जग्गा तिमीहरू बनाएर खाएर त्यही छोडिदियो मैले, सक्दैनौँ भन्ने बाजेले।
यो बाजेको जग्गा
बाजे
बाजेहरू हो जग्गा सबै गोच्छौँ हो, घामले गोच्छौँ, मेरो जग्गा ऊ त्यति हर्ने बाटो उदी
हो? ए मैले त यो सबै होला सोचिरहेको थिएँ त।
नाइ भनेर यो बाजेले छोडे हुन्, त बाजेलाई सोध्नु, बुढा भएर नसकेर छोडे हुन्। पहिला हामी बमियाबाट आए, यो बाजे त्यहाँ बुढाको तिल छोडेको थियो हुने, बाजे नसकेर छोडेको जग्गा हामीले बनाइया।
ए
त्यो
पछि यो घर चाहिँ हर्ने बाटोबाट, यो हर्ने बाटो म त्यो होइन, त्यो बाटो त्यो तिनवटा गडा मात्रै त्यो घर पुरानो घर, त्यो तिनवटा गडा मात्रै त्यो घर अङ्कलले बाजेले दिएर म अहिले म आएर मलाई भ्याएर नै सुन्न, अहिले म आएर मलाई भ्याएरै केही एउटा बाख्रो पनि केही गाई पनि रुपियाँ पैसा एक महिना चामल पनि दिएन बाजेले।
तिनवटा गडा मात्रै। ए भनेपछि यो घर पनि बाजेको जग्गामा।
सबै आएपछि पाइबाट उधारो एक पाका चामल ल्याएर 3 महिना चामल पुगाए। पछि अङ्कललाई यिनी पठाइदिएँ, पछि पैसा खपाएर 2-3 महिनासम्म 20,000 रुपियाँ ल्याएर बल्ल त्यस्तै यो ए रुपियाँ नदिए, खाना पनि नदिए बाजेले।
कहाँ जान लाग्नु भएको रहेछ बुवा?
त्यही भएर दुःख भएर पछि इन्डियाबाट आएर फेरि यस्तै यस्तै भाइ केही केही पनि दिएन।
ए ल म अहिले आएँ बुवा।
ल ल ल हुन्छ।
म त जग्गा यो मेरो त्यही बाजेको, बाजेले छोडे जग्गा यो।
बुवा पनि जानुहुने?
पछि अब चोरापानीका जेठो बुवाले अब
के भयो अरे? के भयो अरे?
5 बजी जाने।
तल बुढाबुढी हुने खाना अरे।
के लगाएर गयो?
सुन्न, अब चोरापानीका जेठो बुवाले अब यी बाजे मऱ्यो भनेपछि यो बाजेको जग्गा हो भनेपछि दुई भाइलाई भाग हाल्नुपर्छ, झगडा हुन्छ पछि। मेरो जग्गा होइन यो, बाजेले छोडे हुन्, बाजेले बनाउनु सकेर छोडे हामीले बनायौँ।
तिनलाई परेको त भाग मिल्या तपाईँको परेको खानु भन्ने त।
अझ परेको जग्गा पनि छ, त्यो पनि सबै भागैहाल्ने त्यो होला। अब मेरो जग्गा होइन यो,
जग्गा पनि रहेनछ। म त जग्गा त होला यो तपाईँको होला, यो देखिने यहाँ माथिबाट अब सबै होला भनेको थिएँ। यो घर पनि
आफूलाई खाना पनि पुग्दैन, ल्याउनु पुग्दैन, यतै हात खुट्टा खपाउनु पनि सक्दैन। अब के गर्ने अब यतै हात खुट्टा हेर्नु, यतै हात खुट्टै हान्नु म के कसैलाई पुसै गाएर माथि गर्ने यतो माथि यसै खाइएन नखाए भने भत्तै मान्दैन म।
अङ्कलको यत्रै हात खुट्टा छन्, कत्रा अरे यत्रै हात खुट्टा छन्। अलि
ए हानेर म त घाँटी बढाइदिन्छु न हाँकेर के अब पहिला सुके कान्छामा मलाई भने मैले मान्दैन भने जति गरेर म त झुन्नी मरिजान्छु भने मान्दैन कति के हान्नु म के हान्नु
कुन चटमा हान्नु पर्यो अलि समाउन यस्तो
नान्ने?
ए भनेर मान्ने के अरे म घाँटी यस्तै काटेर तर फल्टुला त्यसै
त्यस्तो रहेछ। ठिक छ। ल आजलाई चाहिँ यति गरौँ भयो, झगडा बढ्ला फेरि दुईजनाको। अहिले झगडा चाहिँ पार्नुहुन्न। अब यसै रहेछ, गाउँसाउँ काटाइ कार्यक्रम चलिरहेछ गाउँघरतिर अहिले चाहिँ, खासै केही छैन।
भन्नु पर्यो मैले भने पनि हुँदै यो।
हस्, यति विमला बहिनी पनि आउनुभयो, अब विमला बहिनीसँग भिडियो